नमस्कार, कार्यक्रम समृद्धिका पाइलामा प्राविधिक मित्र पराग पोखरेलसँगै म हरिगिरी हार्दिक स्वागत गर्दछौं। यो कार्यक्रम हरेक बिहिबार बिहान 8:25 मा सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट प्रसार हुने गर्दछ। कार्यक्रमलाई हाम्रो एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जका अतिरिक्त हाम्रो अनलाइन www.radionepalonline.com र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरी संसारभर प्रत्यक्ष सुन्न सकिनेछ। आजको कार्यक्रममा हामीले पर्वत जिल्ला स्थित फलेवास नगरपालिकाको विकासलाई कुन पक्षले बढी जोडेको छ यो बारे चर्चा गर्दैछौँ। पर्वत जिल्लामा 7 स्थानीय पालिका रहेका छन्। त्यसमध्ये 5 गाउँपालिका र 2 नगरपालिका रहेका छन्। पर्वत जिल्लाका सबै पालिका पहाडी भूभागमा अवस्थित छन्। फलेवास नगरपालिकाको कुल क्षेत्रफल 85.7 वर्ग किलोमिटर रहेको छ। यो नगरपालिका कृषि उद्यमका लागि पकड क्षेत्रको रूपमा चिनिन्छ। पर्वत जिल्लाको सदरमुकाम कुस्मादेखि यो नगरपालिकासम्म पक्की सडक पुगेको छ भने हरेक वडामा सडक पूर्वाधारले जोडेको पनि छ। कृषिलाई नै महत्व दिने गरी यो नगरपालिकाले आफ्नै योजना विस्तार गरिरहेको छ। सामुदायिक विद्यालयको स्तर उन्नति र नगर स्वास्थ्य कार्यक्रम लगायत नागरिकको जीवन स्तर सुधार्न तथा युवालाई अध्ययन, अनुभव र योग्यता अनुसारको रोजगारमुखी कार्यक्रममा के कति कार्य गर्न सकेको छ, यो बारे आज हामीसँग कुरा गर्नका लागि पर्वत जिल्ला स्थित फलेवास नगरपालिकाका नगर प्रमुख गंगाधर तिवारी कुराकानीमा हुनुहुन्छ। हाम्रो कार्यक्रममा यहाँलाई स्वागत गर्दछु।
हस्, धन्यवाद।
फलेवास नगरपालिकाको प्रतिनिधित्व गर्दै नेतृत्व सम्हाल्नु भएको छ होइन? अब नेतृत्व सम्हालेको पनि 3 वर्ष पुगिसकेको छ।
हजुर
विकासका कामहरूमा पनि अग्रसरता देखाउनु भएको होला। पूर्वाधार क्षेत्रमा गर्दै गरेको कामहरू कति सम्पन्न गर्नुभयो, कति योजनाबद्ध हुँदैछन्, यहीँबाट सुरु गरौँ त।
हजुर, हामी आजभन्दा 3 वर्ष पहिला नगरपालिकामा प्रवेश गर्दै गर्दा हाम्रो चाहिँ हाई टेन्सनले रङ्गशालालाई निकास नदिएको, नगर अस्पताल पनि नबनेको र मनमोहन बाटिका जस्तो गौरवको योजना सञ्चालनमा आउन नसकेका विविध प्राविधिक कारणहरूले गर्दा जुन कुराहरू फलेवास नगरपालिकाको गरिमाका कुराहरू र गौरवका योजनाहरू थिए, जसले गर्दा आज हामी फलेवास नगरपालिकाको गण्डकी प्रदेशकै दोस्रो रङ्गशाला जोगाउन सफल भएका छौँ र नगर अस्पतालको काम सुरु भएको छ र केही दिनमा हामी मनमोहन बाटिकाको काम पनि सुरु गर्ने क्रममा छौँ। र अब त्यतामुख हामीले यी ठुला गौरवका आयोजनाहरूको कुरा गर्दै गर्दा हाम्रो प्रमुख प्रशासकीय अधिकृत भवन पनि यो वर्ष सिद्धिने क्रममा छ। आज हामी नगरमा प्रवेश गर्दै गर्दा हाम्रो कुनै पनि वार्डमा कालोपत्रे बाटा गएका थिएनन्। कार्यपालिकाले एउटा उद्देश्य सहित जुन चाहिँ नि उद्देश्य राखेर 11 वार्डमा वार्ड कार्यालयहरूमा कालोपत्रे बाटो सुरुवात गरेर कालोपत्रेबाट जनतालाई आवाजावत गर्नको लागि सुविधा पुर्याउनु पर्छ भन्ने हेतुका साथ हामी अहिले 11 वार्डमा रफ्तारका साथ हामीले चाहिँ कालोपत्रे बाटो सुरु गरेका छौँ र यो वर्ष मात्रै हामीले 25 किलोमिटर बाटो सङ्घ प्रदेश र नगरको योजनाबाट कालोपत्रे गर्ने हामी कार्ययोजनामा छौँ। त्यस्तै गरेर सिँचाइ, खानेपानी, अन्य विषयवस्तुहरू पनि, मन्दिरहरू, अन्य विषयवस्तुहरू पनि त्यही क्रममा छन् र हामीले जनताको जनजीविकामा चासो राख्ने कृषि, उद्योग, व्यवसायहरूमा पनि हामीले नगरको हाम्रो कम इन्कम सोर्स भएको नगरपालिका हुनाले के गर्न सकिन्छ र के गर्दा ठिक हुन्छ भनेर हामी लागिरहेका छौँ। र हाम्रो एकदम न्यून आयसन भएको नगरपालिका हुनाले हामीलाई चाहिँ यसमा धेरै गाह्रो छ, तर पनि हामी छौँ र विकासको क्रम चाहिँ एकदम तीव्र गतिमा छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु।
हजुर, यहाँको नगरपालिकाको कुल क्षेत्रफल करिब 85 वर्ग किलोमिटरमा फैलिएको छ।
हजुर हजुर,
वडाबाट वडासम्म चाहिँ सडक विस्तारको सञ्जाल कसरी जोड्नु भएको छ?
जुन जुन हामीले वार्ड कार्यालयहरू निर्माण भएका छन् र वार्ड कार्यालयहरूको जुन श्रम काम छ त्यही वार्ड कार्यालयसम्म हामीले चाहिँ कालोपत्रे बाटो लगाउने र अन्यत्र वार्डहरूमा पनि हामीले चाहिँ नि त्यो बाहेक पनि हामीले 400 किलोमिटर कच्ची बाटाहरू निर्माण गरेका छौँ र प्रायः त टोल टोलमा गाउँ गाउँमा अहिले पनि गाडीहरू यातायातहरू सञ्चालन छन् र हामीले बाटो पनि चाक्लाबन्दी गरेर साँघुरो नगरिकन जनतालाई सुविधा हुने किसिमले खनेका छौँ।
हजुर, त्यो वडा वडामा पुगेको सडक विस्तार गरिरहँदाखेरि त्यहाँका व्यक्तिहरूले चाहिँ कृषि क्षेत्रबाट अर्थात् अन्य पर्यटनको क्षेत्रबाट पनि केही लाभ लिन सकेका छन्, अर्थात् चाहिँ नगरपालिकाले पनि लाभ लिन पर्ने हो नि यसबाट, किनकि हामी सडक त पुर्याउँछौँ, सडक मात्र पुर्याएर त भएन होइन, सडकबाट चाहिँ आउने प्रतिफललाई पनि हामीले ख्याल गर्नु पर्यो। यतातिर नगरपालिकाको कतिको ध्यान गएको छ?
हाम्रो नगरपालिकामा 3 भागमा विभक्त छ, एउटा लमाइपारी, एउटा माथिल्लो भाग र एउटा तल्लो बेल्ट।
हजुर
हाम्रो चाहिँ जुन 3 भागमा विभाजित नगरपालिका हो, हाम्रो चाहिँ पाङराङको लमाइपारीको एरियातिर सुन्तला र बिउ खेतीहरू र कृषिमा पनि उत्पादन हुन्छ, जसले चाहिँ हामीले त्यो फलफुल खेतीहरू बिउहरू उत्पादन गरेर एउटा कृषकहरूले 17-18 लाखसम्म सुन्तलाको पैसा पार्नुहुन्छ। त्यसले गर्दा पनि नगरपालिकाको इन्कम सोर्समा राम्रो इन्कम भएको हामीले महसुस गरेका छौँ। त्यसै गरेर हामीले गत वर्ष अन्डामा आत्मनिर्भर हुनको लागि हामीले बाख्रा र अन्डा पनि वितरण गऱ्यौँ। हामीले कृषिमा उत्पादन बढाउनको लागि हामीले काष्ठफल कार्यक्रम पनि लागू गरेका छौँ, जसले गर्दा कृषकहरूलाई सहज हुने पनि हामीले मनोकांक्षा राखेका छौँ।
हजुर। हजुर।
त्यस्तै गरेर हाम्रो चाहिँ नि गाई पालन समूह छ, हाम्रो दिनमा 2000 लिटर दुध कुस्मा पोखरा जान्छ।
हजुर।
दिनमा 2000 लिटर दुध कुस्मा पोखरा जाँदै गर्दा त्यसबाट पनि हाम्रा कृषकहरूले आम्दानी गर्न सफल हुनुभएको छ र ती किसानहरूलाई हामीले नगरपालिकाबाट 4 रुपियाँ अनुदान दिने गरेका छौँ। र त्यस्तै गरेर हामीले तल्लो बेल्टमा हाम्रो तरकारी खेती जुन हुन्छ र हामीले धानको बिउ, मकैको बिउ हामीले यो चाहिँ व्यवस्थापन गरेर त्यहाँबाट धेरै तरङ्गे रूपमा धानको बिउ र मकैको बिउ पनि बाहिर जाने गर्छ।
हजुर। हजुर। हजुर।
अब उपल्लो बेल्टमा हामीले चाहिँ तरकारी खेती आत्मनिर्भर गरेर हामीले फलेवास नगरपालिकालाई 3 बेल्टमा बाँडेर 3टा क्षेत्रको छुट्टा छुट्टै विकासमा निर्भर कार्यहरू गर्नको लागि हामी एकदम तयार छौँ।
हजुर, कृषि क्षेत्रको कुरा गर्दै रहनुभएको थियो यहाँले होइन, जस्तो कुस्मा र पोखरासम्म चाहिँ फलेवास नगरपालिकामा चाहिँ किसानहरूले उत्पादन गरेको दुध चाहिँ हामीले ती ठाउँहरूमा पुर्याउन सक्छौँ, पुर्याउने गरेका छौँ र नगरपालिकाले त्यसमा समन्वयकारी भूमिका गरेको छ भन्ने कुरा गर्नुभयो होइन।
हजुर
यसमा चाहिँ जस्तो खास असली किसानले नगरपालिकाबाट पाउने सेवा सुविधा सहुलियत अर्थात् ऋण अनुदान यी कुराहरू असली कृषकहरूको घरमा पुगेको छैन कि भन्ने गुनासो उठिरहेको बेलामा चाहिँ यहाँको नगरपालिकामा यो कुरालाई कतिको ख्याल गरेर कतिको ध्यान पुर्याएर काम गर्नुभएको छ?
हजुर हजुर हजुर। हामीले कुनै पनि नगरको कार्यक्रम वितरण गर्दा नगरको वेबसाइटमा राखेर हामीले चाहिँ वार्डको पनि वेबसाइटमा राखेर जनतालाई चाहे त्यो औजारीकरण होस्, चाहे त्यो फलफुलका बेर्ना वितरण होस्, चाहे चाहिँ हामीले केही दुधमा रकम दिँदा पनि हामीले चाहिँ सहकारी मार्फत उनीहरूलाई उपलब्ध गराउन गएका छौँ। र यसरी चाहिँ उहाँहरूलाई हामीले एकदम सूचना उहाँहरूको हात हातमा पुर्याएर हामीले उहाँहरूको माग के हो, उहाँहरूको मागमा हामी सम्बोधन कसरी गर्न सकिन्छ र भन्ने पाराले नगरका कार्ययोजनालाई हामीले चाहिँ गाउँमा सूचना पुर्याएर सूचनाको आधारमा उहाँहरूको माग फारमको आधारमा हामीले गर्ने।
जीविकोपार्जनका लागि चाहिँ कृषि उद्यम गर्दै रहेका ती किसान वर्ग होइन, उनीहरूको चाहिँ उन्नत जीवनका लागि चाहिँ नगरपालिकाले अरू थप योजनाहरू पनि केही ल्याएको छ?
हजुर, अहिले हामीले गत वर्ष कृषि औजारीकरण धेरै वितरण गऱ्यौँ। हामीले कृषकहरूले खेतमा नराख्नु भनेर हामीले हलो, मेल, बाख्रा वितरण, अन्डा कुखुराका चल्ला वितरण हामीले धेरै कार्यहरू राख्यौँ।
हजुर। हजुर।
तर धेरै कार्यहरू राखेर हामीले चाहिँ कृषकहरूसँग सँगै सँगै जोडिने र आय स्रोतमा अगाडि बढ्न कृषकहरू दाजुभाइहरू सकुन् र विदेशमा गएका दाजुभाइहरूले पनि यहीँ बसेर कमाउने र रमाउने एउटा वातावरण बनाओस् भन्ने जुन हाम्रो ध्येय छ त्यो हामीले मात्रै गरेर पुग्दैन।
हजुर।
यस कार्यमा चाहिँ सङ्घ प्रदेश सरकार पनि यसमा सँगसँगै हुनुपर्छ र सङ्घ र प्रदेश सरकारले हामीलाई दिने जुन बजेट छ न्यून छ, यो न्यून आकारको बजेटमा रहेर हामीले काम गर्नुपर्ने हाम्रो बाध्यतात्मक स्थिति छ।
हजुर।
अरू कुरा गर्नुभन्दा पनि एउटा इसिडी लेखाका कर्मचारीहरूलाई पनि हामीले चाहिँ सरकारले दिएको पैसाबाट उनीहरूको तलब हामीले पूर्ति गर्नुपर्छ। हामी त्यो बाध्यतात्मक स्थितिमा छौँ। हाम्रा चाहिँ कर्मचारीहरू जो भर्ना हुनुभएको छ कर्मचारीहरूको तलब पनि हामीले सामान्यकरण बजेटबाटै दिनुपर्ने हाम्रो धेरै बाध्यताहरू छन्, जसले गर्दा हामीले चाहे जस्तो सोचे जस्तो भने जस्तो र जुन जनतालाई चाहिँ हामीले गर्न सके जस्तो हामीले चाहिँ खोजेका छौँ। तर हाम्रो आर्थिक अवस्थाले भ्याएसम्म हामीले गर्न खोजेका छौँ, हामीले एम्बुलेन्स सेवा दिएका छौँ, हामी धेरै कुराहरू गर्न खोजेका छौँ। तर पनि मलाई के लाग्छ भने जुन हाम्रो नगरपालिकाको आर्थिक अवस्था छ यो कमजोर छ, यो कमजोर अवस्थामा पनि हामीले केही गर्नु खोजेका।
हजुर। हजुर, जस्तो स्थानीय सरकार अर्थात् स्थानीय तहमा चाहिँ आफ्नै स्रोत व्यवस्थापन गरेर नागरिकहरूलाई सेवा र सुविधा अर्थात् चाहिँ विकासमा जोड्ने जुन किसिमको प्रणालीको विकासका साथ चाहिँ हामीले होइन यी सरकारहरूको गठन गरेका हौँ, त्यसमा चाहिँ स्रोत व्यवस्थापन गर्न किन कठिनाइ भयो? अर्थात् चाहिँ नगरपालिकाको आफ्नै आन्तरिक स्रोत व्यवस्थापनमा नभएर हो कि व्यवस्थापन गर्न कठिनाइ भएको हो?
हामीको आन्तरिक स्रोत व्यवस्थापन गर्न हामी कहाँ ठुलो बजार पनि छैन, अब ठुलो चाहिँ इन्कम सोर्स हुने नदीजन्य पदार्थहरू पनि छैन र हामी कहाँ चाहिँ धेरै तिर्न सक्ने करदाताहरू पनि हुनुहुन्न।
हजुर। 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 हजुर।
अब त्यसैले अब शिक्षादेखि लिएर जस्तै शिक्षामा हामीले अहिले कक्षा 6 र 7लाई पनि निःशुल्क खाजा खर्च दिन्छौँ, सरकारले 20 रुपियाँ दिन्छ, हामीले पनि कक्षा 6 र 7लाई निःशुल्क खाजा खर्च दिन्छौँ। शैक्षिक सुधारको लागि शिक्षकहरूलाई बोलाएर हामीले विभिन्न किसिमका प्रशिक्षणहरू दिन्छौँ।
हजुर।
हामी शिक्षा सुधारमा पनि लागेका छौँ।
हजुर।
तर पनि लाग्दै गर्दा हामीसित जुन चाहिँ नि हाम्रो भाँडो चाहिँ साँगुरो भएको हुनाले र छोटो भएको हुनाले हामीले जनतालाई कर्म समाहित गराउन पनि आय स्रोत कम भएको नगरपालिका भएको हुनाले र जनजीविकामा पनि नचाहिँदो कर थुपार्दाखेरि जनताले पनि तिर्न नसक्ने अवस्थालाई मध्यनजर गरेर हामीले राजस्व सङ्कलन कम गर्न सकेका हौँ।
अघि भन्दै हुनुहुन्थ्यो विद्यालय क्षेत्रको कुरा पनि गर्नुभयो होइन, विद्यालयमा चाहिँ पठन पाठन गर्ने ती छात्र छात्राहरूका लागि हामीले खाजाको व्यवस्थापन गरेका छौँ भन्ने कुरा रह्यो होइन।
हजुर हजुर।
जस्तो सामुदायिक विद्यालयहरूको स्तर उन्नतिका लागि नगर सरकारले पनि त केही भूमिका खेले होला नि त, यसमा उल्लेख्य भूमिका के हुन सक्छ?
हामीले उल्लेख्य भूमिका त अहिले शिक्षकहरूलाई विभिन्न किसिमका प्रशिक्षण कार्यक्रमहरू राखेर शैक्षिक स्तरमा जबसम्म सुधार हुँदैन तबसम्म नगरको विकासमा समृद्धि पनि हुन सक्दैन र चाहिँ नि गाउँमा अहिलेको जुन बसाइँ सराइ छ यसलाई रोक्न पनि सकिन्न भनेर हामी चाहिँ लागेका छौँ।
हजुर। ए, भनेपछि त्यसमा तालिमहरू, आवश्यक तालिमहरूको व्यवस्थापन पनि गर्नुपर्ने होला होइन?
हजुर,
विद्यालयको स्तर उन्नतिका लागि चाहिँ विद्यालयहरूले पठन पाठन कसरी गरेका छन्, शिक्षकहरूले कसरी उनीहरूलाई पठन पाठनको वातावरण मिलाएका छन्, विद्यालय व्यवस्थापन समितिले के कसरी काम गरेको छ, यसलाई पनि अनुगमन गर्नुपर्ने होला नि त।
हामीले अनुदानको पाटो एकातिर राखेकै छौँ होइन।
हजुर
र हामीले चाहिँ नि विद्यालयहरूमा धेरै कुराहरूमा पनि अब जो विद्यार्थीहरूले कापी कलम लिएर आउँदैन त्यो विद्यार्थीहरूलाई विद्यालयबाटै कापी कलम दिएर पनि शिक्षामा गुणस्तर ल्याउन पर्छ भन्ने हामी अहिले लागिरहेको अवस्था हो।
हजुर हजुर।
यसले चाहिँ मलाई लाग्छ फलेवासमा कुनै पनि जिल्ला स्तरीय कार्यक्रम हुँदा पनि फलेवास नगरपालिका अरू पालिकाभन्दा त्यस्तो शिक्षामा पछाडि परेको देखिँदैन। तर पनि शैक्षिक सुधार अझै जति हुनु पर्थ्यो, जति गर्नु पर्थ्यो, जति हामीले सोचेका छौँ त्यो गर्नुको लागि हामी तत्पर छौँ, तयार छौँ र गर्नुपर्छ भन्ने जुन मानसिकता छ त्यसको साथसाथमा छौँ। तर पनि मैले अघि तपाईँलाई भनिसकेँ, फेरि पनि आउँछ आर्थिकै कुरो। अब त्यसले गर्दा हामीलाई केही अप्ठ्यारो पारेको छ, तर पनि हामी यसलाई जगेर्ना गरेर यसलाई सोचेर अब कहाँ खर्च गर्दा जनतालाई बढी फाइदा हुन्छ, जनता बढी लाभान्वित हुन्छन्, हाम्रा विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू, फलेवास नगरवासी आदरणीय आमुवा दाजुभाइ दिदीबहिनीहरू कसरी हामीले दिँदा कसरी निष्पक्ष हुन्छ र नगरमा आउने कामहरू पनि गर्दा कसरी निष्पक्ष हुन्छ, उहाँहरूले कसरी सेवा र सुविधा पाउन सक्नुहुन्छ, हामी त्यो विषयमा लागिरहेका छौँ।
प्रदेश सरकारले पनि त यहाँहरूलाई अनुदानको रूपमा अथवा चाहिँ समानीकरण बजेट भनेर पनि छुट्याएर दिन्छ होला नि त होइन? त्यो बजेट आफैमा पनि अपुग हो कि कस्तो हो?
हजुर, यो बजेट हाम्रो एकदम आफैमा किन पनि अपुग छ भने हामीले विकास निर्माणका कामदेखि लिएर जनताका जनआकाङ्क्षादेखि लिएर विद्यालयदेखि लिएर किसानका मागहरूदेखि लिएर युवा साथीहरूका मागदेखि लिएर हामीले सबैलाई सानोतिनो सम्बोधन गर्नुपर्ने जुन हाम्रो बाध्यतात्मक स्थिति छ त्यो अनुसार चाहिँ हामीले सङ्घ प्रदेशबाट बजेट नपाएकै अवस्था।
अनि अब यो त भयो शिक्षाको कुरा होइन। अब नगरपालिकाका ती नागरिकहरूको चाहिँ जीवनस्तर माथि उकास्नका लागि चाहिँ केही सिपमूलक रोजगारमूलक कार्यक्रमहरू पनि ल्याउनु भएको छ?
हजुर, हामीले धेरै किसिमका तालिमहरू अवलम्बन गरेका छौँ।
हजुर हजुर
जुन हाम्रो उद्योग फाँट छ त्यसबाट हामीले चुरा, पोते, साबुन हामीले चाहिँ आफूले आफैले गरेर केही न केही कमाउन र रमाउन सकुन् भनेर हामीले मौरी पालन जस्ता कुराहरूमा हामीले ख्याल गरेर किसानहरूलाई अग्रसर बनाएका छौँ।
हजुर हजुर।
जस्तै हाम्रा मौरी पालन कृषकहरू पनि धेरै हुनुहुन्छ जसले चाहिँ मनज्ञ आम्दानी पनि गर्नुभएको छ।
अनि हजुर हजुर।
हामी चाहिँ किसानहरूलाई हामी त्यतातर्फ पनि लागेका छौँ।
अनि जस्तो व्यावसायिक रूपबाटै अगाडि बढाउनु भएको छ, आज निर्वाहमुखी अब भोलिको दिनमा रोजगारमुखी, यस्तो किसिमको कार्यक्रम के हो यो?
यसमा म अहिले तपाईँलाई के सम्मान गर्न चाहन्छु भने हामी चाहिँ जुन बजेट छ, बजेटले गर्दा हामीले पूर्णता गर्न सकेका छौँ भन्ने त म छैन होइन, तर हामीसित जे बजेट छ त्यसले चाहिँ हामीले पुरा गरेका छौँ भन्ने कुरा चाहिँ हो।
अहिले चाहिँ त गाउँ गाउँमा अर्थात् नगर नगरमा होइन युवाहरूको पनि खाँचो फड्कारो रूपमा उठ्दै गरेको देखिन्छ होइन। पढ्दै गरेका युवाहरू सहर पस्ने, सहरबाट फेरि विदेश जाने, अनि गाउँ रित्ते हुने, अनि भनौँ न बुढापाकाहरू मात्र गाउँमा बस्नुपर्ने बाध्यता पनि सिर्जना भएको छ।
हजुर,
तपाईँको नगरमा कस्तो देखिन्छ यो?
हाम्रो नगरमा पनि तपाईँले भने जस्तै करिब करिब पहिला चाहिँ हामी कृषिमा निर्भर थियौँ, हामीले कृषिमा धेरै ठुलो दुःख गर्थ्यौँ होइन।
हजुर
हामीले हिजोको इतिहास पनि हामीले आफ्नै इतिहास पनि बिर्सेका छैनौँ।
हजुर
हामी चाहिँ धेरै तरकारी खेतीहरू गर्थ्यौँ, अन्नबाली खेतीहरू गर्थ्यौँ, भैँसी पालन, गाई पालन, गोरु पालन आदि इत्यादि कुराहरू धेरै गरेर हामीले कृषिमै नेपाल लगभग हाम्रो त 94% कृषि प्रधान देश भनेर पनि हामीले घोषणा गऱ्यौँ।
हजुर हजुर हजुर
र त्यो पनि हामीले कृषिजन्य पदार्थहरू बाहिर निर्यात गर्थ्यौँ। अहिले आएर के भयो भने जुन हाम्रो इन्कम सोर्स हो, इन्कम सोर्स चाहिँ त्यसले मात्रै सबै नागरिकको घर व्यवहार धान्न, रोजगारीको अवसर सिर्जना गर्न हामीले कति सक्यौँ, कति सकेनौँ र कति गर्नु पर्थ्यो, कति गर्न सक्ने अवस्था आउँथेन। अब मैले त के भन्छु भने हामी सङ्घ, प्रदेश र स्थानीय तहको सरकार मिलेर पहिला रोजगारीको अवसर कहाँबाट सुरु गर्ने, जस्तै चाहिँ नि अब विदेशका भाइहरूको 5% कर लिएर हुन्छ कि, शिक्षक साथीहरूको 5% कर लिएर हुन्छ कि, राष्ट्र सेवक कर्मचारीहरूको 5% चाहिँ सेयर लिएर हुन्छ कि, हामी सबैको सेयरको आधारमा नेपालमा चाहिँ कुनै न कुनै उद्योग धन्दाहरू खोलेर रोजगारीको अवसर हामीले दिन सक्यौँ भने नेपाली र नेपाल बुढाबुढीको देश हुन्न र यो चाहिँ युवाहरूको देश हुन्छ भन्ने मलाई लाग्छ।
हजुर
र अर्को कुरा के पनि हो भने जुन हाम्रो सङ्घ प्रदेशको कानुन छ त्यो कानुनले पनि उद्योग व्यवसाय गर्ने साथीहरूलाई कागजपत्र मात्रै धेरै झमेलामा पर्ने र उनीहरू उद्योग धन्दा गर्न पनि त्यति चाहिँ अग्रसर नहुने जुन अवस्था देखिएको छ। यी धेरै कुराहरूमा कानुनमा पनि सुधार गरेर युवाहरूलाई यो देशमा बस्ने र रमाउने कमाउने वातावरण हामीले बनाउन जबसम्म सक्दैनौँ, उनीहरूको आजसम्मको साँच्चै भन्ने हो भने जति युवाहरू विदेश हुनुहुन्छ आजसम्म ती विदेश गएका युवाहरूको हामीले भनौँ न कुनै पनि उद्योगमा 5% सेयर लिएर उद्योग धन्दा खोल्न सकेको भए, जति पनि राष्ट्र सेवक कर्मचारी हुनुहुन्छ, जति पनि पेन्सनर हुनुहुन्छ, जति पनि शिक्षक साथीहरू हुनुहुन्छ जसको इन्कम सोर्स छ, एउटा गाई पाल्नेको दुधको बेचेर पनि आएको पैसा, तरकारी बेचेर आएको पैसा, जोसँग जे छ।
हजुर हजुर
मलाई त के लाग्छ भने अब सेयर लिएर रोजगारीको अवसर दिलाउनु पर्थ्यो एउटा कुरा। अर्को कुरो चाहिँ नेपाल दुईटा कुरामा धनी छ।
हजुर
एउटा कुरो प्राकृतिक सौन्दर्यतामा धनी छ, एउटा कुरो नदीनालामा धनी छ।
हजुर
हामीले राम्रो कुरो चाहिँ नदीनालाको राम्रो प्रयोग पनि गर्न सकेनौँ, हामीले त प्राकृतिक सौन्दर्यताको पनि राम्रो प्रयोगमा ल्याउन सकेनौँ।
हजुर
जसले गर्दा के हुन्छ भने हामीले चाहिँ नि नदीनालाहरू राम्रो तरिकाले एउटा राष्ट्रिय नीति भएर जुन सरकार आए पनि, जो सरकारमा बसे पनि, जसले सरकार चलाए पनि एउटा राष्ट्रिय नीतिमा बसेर हामीले यी नदीनालाहरूबाट हामीले नेपालले सेयर लिएर के गर्न सक्ने र विदेशलाई दिएर हामीले के लिने, यो कुराहरू हुनुपर्थ्यो।
हजुर
र जुन हाम्रा जस्तै अब फलेवासलाई जाने डहरे देउराली, भूमिगतहरू, चिसापानी, बजारमारा, धेरै यस्ता पर्यटकीय स्थलहरू छन् जसको विकास हामीले गर्न सकेका छैनौँ आर्थिक अभावको कारणले।
हजुर
त्यो ठाउँहरूमा हामीले पर्यटकहरू पुर्याउन सक्ने, हामीले चाहिँ एउटा वातावरणको सिर्जना गर्न सकेको भए आज नेपालमा नेपाली दाजुभाइहरूले रोजगारीको अवसर पाउनुहुन्थ्यो।
हजुर
हामीलाई त प्रकृतिले दिएको छ नि। मलाई लाग्छ एउटा राष्ट्रिय राजनीतिमा राष्ट्रियताको कुरालाई राखेर हामीले चाहिँ विकास निर्माणलाई अगाडि बढाउन सक्यौँ भने र चाहिँ हामी सबैलाई समेटेर एउटा सेयरको कसलाई के सेयर दिने, कसलाई के गर्ने भनेर चाहिँ अगाडि बढ्न सक्यौँ भने नेपालमा रोजगारीको सिर्जना गर्न सकिन्छ, गर्नुपर्छ र हामी सबै लाग्नुपर्छ भन्ने मेरो।
हजुर। जस्तो स्थानीय तहलाई विकासको पहिलो खुड्किलो पनि भन्ने गरिन्छ होइन, स्थानीय तहको विकास गर्न नसकेदेखि हामीले उपल्लो तहमा पनि हामीले काम गर्न सकिँदैन भनिन्छ होइन।
हजुर।
यो कुरो भन्दै गर्दा जस्तो स्थानीय तहको विकासमा चाहिँ युवाहरूको भूमिका चाहिँ त निकै नै देखिन्छ नि होइन। हामीले पढे लेखेका युवाहरूलाई आफ्नै गाउँ समाज नगरमा राखेर उनीहरूलाई त्यहीँ रोजगारमा लगाउन सक्यौँ भनेदेखि त परिवारसँग रमाउँथे, आफ्नै सरकारसँग पनि रमाउँथे र धेरै उन्नतिका कामहरू पनि हुन सक्थे नि त होइन। आफ्नै श्रम शक्तिले चाहिँ धेरै उन्नति पनि गर्न सकिन्थ्यो नि। अब चाहिँ त यो नगर सरकार अथवा चाहिँ स्थानीय सरकार यतातर्फ लाग्नुपर्ने हो।
तर तपाईँले जुन कुरो ल्याउनु भयो एकदम तपाईँलाई thank you. यो कुरो के हो भने मैले अघि पनि अलिकति कुरा तपाईँलाई भने, हामी चाहिँ जुन अहिले हाम्रा युवा भाइहरू हुनुहुन्छ, युवा बहिनीहरू हुनुहुन्छ, जो युवा साथीहरू हुनुहुन्छ, हामी सबैलाई रोजगारीको अवसर दिलाउनको लागि हामीले उनीहरूलाई ऋण दिने हो कि, हामीले उनीहरूलाई चाहिँ अनुदान दिने हो कि, हामीले उनीहरूलाई चाहिँ कृषिमा कसरी संलग्न गराउने हो, हामीले पर्यटनमा कसरी संलग्न गराउने हो, हाम्रो देशको इन्कम सोर्स कसरी बढाउने हो भन्ने विषयमा हामी लाग्नुपर्छ।
हजुर हजुर हजुर
अघि पनि मैले तपाईँलाई भनिहालेँ, अब 5% सेयर लिएर हामीले उद्योग धन्दा खोल्न पाएको भए आज विदेश जानेको लगाएर लाग्ने थिएन।
हजुर
किन भन्दा विदेशमा फर्केको मान्छेलाई नि मैले नेपालमा 5% सेयर लागू गरेको छु, त्यो सेयरले भोलि मलाई बसेर खान पुग्छ, म नेपाली फर्कन पाउँछु भन्ने हुन्थ्यो। आज के छ भने अलिकति पढे लेखेका दाजुभाइहरू, अलिकति सोसियल मिडियाका साथीहरू, अलिकति धन भएका साथीहरू हाम्रो कन्ट्री जानुभएको छ, अलिकति थोरै कम आयस्रोत भएका साथीहरू अरब कन्ट्रीहरूतिर जानुभएको छ। तर उहाँहरूको चाहिँ हामीले त्यो जुन धेरै इन्कम सोर्स छ र जुन कम इन्कम सोर्स छ सबैलाई हामीले समेटेर हामीले चाहिँ सेयर लागू गरेर यो देशमा कानुनलाई चाहिँ अलिकति राम्रो तरिकाले कहिले को सरकार आउँदा कानुन बदल्ने, कहिले कुन सरकार आउँदा कानुन बदल्ने नगरिकन एउटा राष्ट्रियताको रूपमा लिएर चाहिँ आज जे भयो भयो, आजसम्म जे भयो भयो, अब पनि हामीले सोच विचार गरेर अगाडि बढ्न सकेनौँ भने नेपाल चाहिँ बुढाबुढीको देश हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र चाहिँ यसलाई हामीले छिटै रोक्नुपर्छ भन्ने मेरो मनोभाव।
हजुर हजुर हजुर। अनि जस्तो जुन बाध्यताले चाहिँ बाहिरी देशमा गएर चाहिँ श्रम शक्तिमा जोडिएका छन् नि युवाहरू, तिनीहरू कतिपय चाहिँ त फर्केर घर पनि आएका होलान्, उनीहरूले कमाएर घर फर्केका होलान्।
हजुर।
उनीहरूलाई पनि अब कमाइसकेपछि त उनीहरूले कमाएको त्यो रकमलाई चाहिँ नगरले अर्थात् गाउँले पनि चाहिँ त्यसमा लगानीको वातावरण ल्याइदिएर उनीहरूलाई त्यहीँनिर लगानी गर्ने वातावरण सिर्जना गरेर अगाडि बढाउन सकेदेखि चाहिँ त फेरि विकास त हामी आफैले पनि गर्न सक्थ्यौँ नि त, त्यहीँबाट गर्न सकिन्थ्यो नि त विकास त। यतातर्फ ध्यान दिनुपर्ने हो कि अबको दिनमा?
होइन, हामीले नगरबाट उनीहरूलाई जस्तो गाई पाल्ने, फर्केर आएका गाई पाल्नेलाई, कृषिमा लाग्ने साथीहरूलाई, मतलब चाहिँ उद्योग गर्छु भन्ने साथीहरूलाई हामीले नगरबाट गर्नुपर्ने सहयोग र नगरले भ्याउने कुराहरू हामीले गरेका छौँ। तर पनि मैले तपाईँलाई भन्दै गर्दा के आग्रह गर्न चाहन्छु भने हामीले नगरमा बजेट कति हुन्छ पहिला कुरो, र हामीले कतिवटा क्षेत्रमा लगानी गर्ने हो दोस्रो कुरो, र हामीले चाहिँ नि तिनीहरूका इच्छा र आकाङ्क्षा पूर्ति गर्नको लागि हामीसँग भाँडोमा निकाल्ने चिज छ कि छैन तेस्रो कुरा।
हजुर
हामीले यी कुराहरूको परिपूर्ति गर्न सक्ने, जस्तै इन्कम सोर्स ठुल्ठुलो भएका नगरपालिकाहरू जसको खातामा पैसा छ, त्यो खातामा पैसा भएका नगरपालिकाहरूलाई नेपाल सरकारले बढी अनुदान दिन्छ।
हजुर
जोसँग इन्कम सोर्स छैन त्यस्ता नगरपालिकाहरूलाई नेपाल सरकारले पनि अनुदान चाहिँ कम दिन्छ। त्यस कारणले यसलाई सुधार गरेर कुन रूपमा कसरी लैजाने हो यो कुरा गर्न हामी सबै सचेत हुनुपर्छ।
हजुर
हामी तिनै तहको सरकारले यसलाई सुधार्नुपर्छ भन्छ।
हजुर। जस्तो कि कुनै पनि कार्य गर्नका लागि चाहिँ अनुदान आएको छ भने अनुदानको हिस्सा कुन वर्गलाई जान्छ, कर्मशीलका लागि जान्छ कि अथवा चाहिँ बिचमा काम गर्नेका लागि जान्छ, यसको अनुगमन पनि हाम्रो अलि फितलो छ। अनि यदि गइसकेको छ ल ठिक छ, कुनै कसैले केही काम गर्छु, कृषि क्षेत्रमा यो काम गर्दछु, पर्यटन क्षेत्रमा यो काम गर्छु भनेर अनुदान लिएर गइसकेपछि त्यसको दायरालाई पनि हेर्नु पर्यो र उनीहरूले काम गरेका छन् कि छैनन्, यो वर्ष कति काम गरे, अर्को वर्ष कति काम गरे, यसको अनुगमन पक्ष पनि त हाम्रो फितलो छ नि त। यसलाई पनि त अलि सबल बनाउन सक्यौँ र पारदर्शी रूपमा अगाडि बढाउन सक्यौँ भनेदेखि चाहिँ त यस्ता किसिमका खुद्रा कामहरू पनि हुने थिएनन् र त्यसले पारदर्शी रूपले चाहिँ योजनालाई अगाडि सार्दथ्यो, जसले गर्दाखेरि विकासलाई पनि हामीले जोड्न सहज हुन्थ्यो।
पारदर्शीको कुरा गर्नुहुन्छ भने हामी चाहिँ पारदर्शी नै छौँ होइन।
हजुर
किन पारदर्शी छौँ भने हामीले अनुगमन पनि गर्छौँ, प्रत्येक योजनाहरू हामी जान्छौँ, अनुगमन गर्छौँ। हामी सङ्घको योजना, प्रदेशको योजना, हामीसित आएका सशस्त्रका योजना, हामीले नगरपालिकाले सञ्चालन गरेका योजनाहरू हामी सबै अनुगमन गर्छौँ र त्यसबाट प्रतिफल के छ हामीले त्यो कुराहरू पनि हामीले मूल्याङ्कन गर्ने गरेका छौँ। किन पनि हामी पारदर्शी छौँ भन्नुहुन्छ भने एउटा चाहिँ कुनै पनि अफिसको कामले जाँदा आउँदा अथवा अरू कामले कहिल्यै पनि जाँदा आउँदा साँच्चै भन्नुहुन्छ भने पारदर्शिताको कुरा गर्नुहुन्छ भने मैले फलेवास नगरपालिकाबाट कुनै चाहिँ व्यक्तिगत टिकट काटेर म काठमाडौँ जान्छु, मैले नगरपालिकाबाट भुक्तानी लिँदिनँ।
हजुर हजुर
जस्तै अर्को कुरा गर्नुहुन्छ भने मलाई फलेवास नगरपालिकाले जे भत्ता दिन्छ मेरो राष्ट्रिय वाणिज्य ब्याङ्कमा खाता छ, त्यो खाताबाट मैले अचार कोष काट्ने गर्छु। मैले त्यो पनि त्यहीँ वाणिज्य ब्याङ्कमा खाता छ, मैले जति विद्यालयबाट अचार कोष काटेँ त्यो पनि पारदर्शितै छ भनेपछि त मलाई त त्यहाँ पारदर्शिता के अरे लुकाउनु पर्ने, गर्नुपर्ने र जनता बिचमा चाहिँ यो भयो यो भएन भन्नुपर्ने त कुरा केही पनि छैन। तर वास्तविकता के हो भने मैले अघि नै भने जो न्यून आय स्रोत भएको नगरपालिका हो, न्यून आय स्रोत भएको नगरपालिकामा सोच अनुसार काम गर्न सकिन्न।
हजुर
भाइहरूले जुन विचार राख्नुहुन्छ त्यो विचार अनुसार जुन सेवा प्रदान गर्न खोज्नुहुन्छ त्यो सेवा प्रदान अनुसार जुन उद्योग धन्दाहरू खोल्न खोज्नुहुन्छ त्यो उद्योग धन्दालाई जुन आर्थिक सहयोग गर्नुपर्ने हो त्यस्तो हामीसित बजेट पनि हुँदैन। र अलिकति के छ भने नियम कानुन पनि छ, त्यो पनि अलिकति अप्ठ्यारो छ र जसलाई हामीले नियम कानुनलाई पनि हामीले पालना गर्नुपर्ने हाम्रो बाध्यतात्मक स्थिति छ।
हजुर
त्यस कारणले धेरै कुराहरूले गर्दा अब मैले अहिले नै तपाईँलाई पनि भने यी जे कुराहरू भए अब हामीले विदेशै नखोलाएको भए पनि आज सबै नेपाली के गरेर खाने, कसो गरेर खाने, कसरी खाने हुन्थ्यो, त्यो पनि एउटा रोजगारीको पाटो खुल्यो।
हजुर हजुर
तर रोजगारीको पाटो खुल्दै गर्दा हामीले के गलत गऱ्यौँ भने उनीहरूले चाहिँ विदेशमा गएर कमाएको पैसा 5 वर्ष लिने कि 10 वर्ष लिने कि सेयरमा राखेर जलविद्युत उत्पादन गर्ने हो कि प्राकृतिक संयन्त्र बनाउने हो कि हामीले चाहिँ कृषिमा लगानी गर्ने हो कि हामी त्यसमा लाग्नु पर्थ्यो।
हजुर
भोलि ती भाइहरू आएर मेरो नेपालमा केही लगानी भएको छ, त्यो लगानीबाट मैले प्रतिफल पाएको छु, अब मलाई बसेर भने खान पुग्छ भन्ने हुन्थ्यो।
हजुर
अब अहिले त अवस्था कस्तो सिर्जना भएको छ भने उहाँहरूको चाहिँ एकदम म त दुःखका साथ भन्छु, उहाँहरू विदेश जानुहुन्छ, उहाँहरू विदेश गइसकेपछि उहाँहरूको परिवार चाहिँ बजारतिर झर्नुहुन्छ, बजारतिर झरिसकेपछि उहाँहरूले कमाएको पैसा त्यहीँ सक्नुहुन्छ, उहाँहरूले कमाएको पैसा त्यहीँ सक्दै गर्दा घरमा आउँदा उहाँहरूले उहाँहरूसँग साँच्चै मर्मको कुरा भन्ने हो भने उहाँहरूको मर्मको आत्मभित्र छिरेर भन्ने हो भने उहाँहरूसँग लगानी गर्ने पैसा पनि हुँदैन। जसले गर्दा उहाँहरूले जतिन्जेल बस्नुहुन्छ त्यतिन्जेल मात्रै रोजीरोटीको अवस्थाको सिर्जना गर्नुहुन्छ।
हजुर
जसले गर्दा आज के भयो भने प्रत्येक नेपालीहरूले चाहिँ आफ्नो क्वेसन चिन्ह उठाउने कुराहरू रह्यो, यसलाई हामीले मेटाउनुपर्छ भन्ने मेरो कुरा हो।
हजुर। पर्यटनका आधारहरू पनि छन् होला नि त फलेवास नगरपालिकामा, पर्यटन विस्तार गर्नका लागि कस्तो भूमिका खेलेको छ?
हामीले डहरे देउराली चिसापानी हामीले धेरै कुराहरू गर्न खोज्दैछौँ।
हजुर
हामीले चाहिँ डहरे देउरालीलाई मनमोहन वाटिका बनाएर डहरे देउरालीको विकास गरेर, विकास अहिले मैले तपाईँलाई भनिसकेँ, हामीसँग मनज्ञ अथवा प्रशस्त अथवा लगानी गर्न जुन ठाउँले जे मागेको छ त्यो अनुसारको हामीसँग बजेट छैन।
हजुर।
बजेट नभएको कारणले अब हुन त राजनीतिमा 5 वर्ष हुन्छ, अर्को 5 वर्ष हुन्छ, अर्को 5 वर्ष हुन्छ, मैले एउटा भिजन राखेको छु, अर्को साथीले अर्को भिजन राख्नुहुन्छ, अर्को साथीले अर्को भिजन राख्नुहुन्छ, अनि ती योजनाहरू लट्ठपत्र पर्ने पछाडि पर्ने यस्तो हुन्छ।
नगर प्रमुखज्यू, जस्तो ठिक छ नगरपालिकाको अर्थात् चाहिँ स्थानीय तहको बजेट चाहिँ कम हुन्छ भनेदेखि चाहिँ त हामीले खुला मनले निष्पक्ष रूपमा होइन निजी क्षेत्रलाई पनि भित्राएर लगानी ल्याउन सकिन्छ नि।
हजुर
हामीले त्यतातिर किन प्रयास नगरेको? हामी उही आफैले मात्र गरेदेखि सबै कुरा हुने होइन, अरूलाई साझेदारी गराउनु भनेपछि त्यहाँनिर निष्पक्ष रूपमा काम नहुने, जसले गर्दाखेरि निजी क्षेत्रको लगानी पनि भित्राउन हामीलाई कठिनाइ हुने। अब हामीले चाहिँ त निजी क्षेत्रसँग पनि त सहकार्य गरेर विकासका कामहरूलाई अगाडि बढाउन सकिन्थ्यो नि प्रमुखज्यू।
हो हो हो, तपाईँको र मेरो कुरा यसैमा सहमत भयो कि हामीले जुन हाम्रो कानुनहरू छ होइन, त्यसलाई हामीले सहजीकरण गरेर निजी क्षेत्रलाई पनि भित्राएर विकास गर्नुपर्छ भन्ने अघिल्लो मेरो कुरा त्यही नै हो।
हजुर हजुर
अब अलिकति कानुनमा संशोधन नगरेसम्म, जस्तै अब अहिले विदेश बस्ने साथीहरूसँग पनि कताकति त्यो देशको पनि यो देशको पनि अब दुईटा नागरिकताहरू हुनसक्छ।
हजुर
अब त्यो दुईटा नागरिकताहरू हुँदै गर्दा उहाँहरूले कहाँ लगानी गर्ने, उहाँहरू पनि दुविधामा हुनुहुन्छ होइन। अब यो चाहिँ के हो त, अब यो ठुलो पैसा हुने साथीहरू नेपालमा लगानी गर्न मान्नुहुन्न।
हजुर
अब लगानी गर्न नमान्नुको कारणले हामीले विकासको गति लिन पनि नसकेका कुरो वास्तविकता हो। तर हामीले चाहिँ मैले अघि पनि भने तपाईँलाई, हाम्रो कानुनमा स्पष्टता ल्याएर निजी क्षेत्रलाई भित्राउनुपर्छ।
हजुर
देशको आय स्रोतले मात्रै भ्याउँदैन, हामी हाम्रै देशबाट गएका जो चाहिँ साथीहरू हुनुहुन्छ उहाँहरूसँग छ जुन आर्थिक लगानी गर्न सक्ने क्षमता छ त्यसलाई भित्राएर गर्नुपर्छ भन्ने मेरो कुरा हो।
हजुर। अब हामी कुराकानीको अन्त्यतिर पनि आउँदैछौँ होइन। अब यतिका धेरै कुरा चाहिँ त गरियो, विकास, पूर्वाधार, पर्यटन होइन, कृषि, सबै कुरालाई जोडेर कुरा गर्दाखेरि यहाँले आफूले गर्दै रहेका कामहरू र गर्न नसकेका कुराहरू चाहिँ त बताउनु भयो।
हजुर
अब सबैभन्दा अझ असल पक्ष भनेको चाहिँ सुशासन पक्ष हो। नगरपालिकाबाट सेवा प्रवाह गर्दाखेरि नागरिकहरूलाई सहज, एकदमै सजिलो हुने गरी हामीले चाहिँ सेवा प्रवाह कसरी गरेका छौँ र कसरी मिलाउँदैछौँ।
हजुर
अहिले चाहिँ त धेरै जसो सरकारी कार्यालयहरूमा जाँदा बित्तिकै दुःख पाइन्छ, लाइनमा बस्नु पर्दछ, यो छैन त्यो छैन होइन, कुनै पनि कार्यालयको काम कारबाही कस्तो प्रणालीमा छ होइन, ती कुराहरू त सबैले बुझिरहेका हुँदैन नि। उनीहरूलाई पनि बुझाएर सहजीकरण गरेर हामीले सेवा दिने वातावरण किन बनाउन सकेका छैनौँ? यसमा पनि नागरिकहरूको चर्को रूपमा गुनासो आउँदै गरेको छ। तपाईँको नगरपालिकामा कसरी मिलाउनु भएको छ सुशासनका पक्षहरूलाई?
पहिले नगरपालिकामा हाम्रा संयन्त्रहरू वार्ड कार्यालयहरू छन्।
हजुर
हामीले चाहिँ वार्ड कार्यालयबाट सिफारिस गर्नुभन्दा पूर्व मैले के भन्नु छु भने वार्ड कार्यालयमा कुन विषयमा कुन सेवाग्राहीहरू आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि तपाईँले एउटा लिस्टिङ गर्नुहोस् र वार्डमा टाँस्नुहोस्, जसले गर्दा सेवाग्राहीहरू त्यो कागजपत्र नपुगेर फर्कन नपरोस्।
हजुर
फर्क्यो भने भोलि बिहान चाहिँ नि सेवाग्राहीहरूले हामीलाई चाहिँ गाली गर्नुहुन्छ र उहाँहरूको सेवा पनि प्रभाव हुन्छ।
हजुर
त्यस कारणले चाहिँ नि हामीले जुन हाम्रो संयन्त्र छ, हामीले हाम्रो संयन्त्र प्रयोग गरेर हामीले चाहिँ हाम्रा धेरै जसो सेवाग्राहीहरूलाई मलाई लाग्छ सन्तुष्ट नै हुनुहुन्छ जस्तो लाग्छ। एका दुई अब मतलब चाहिँ सबैको भने जस्तो नहुन सक्छ, तर पनि अब ईश्वर भगवान कोही होइन, तर पनि हामी यसमा सचेत छौँ र सचेत तरिकाले आउने सेवाग्राहीहरूलाई किन आउनुभएको, के कामले आउनुभएको, कसरी आउनुभएको, हामीले उहाँहरूको चाहिँ मनोभावनालाई बुझेर काम गर्ने गरेका।
हजुर। त्यही त, कतिपय अवस्थामा जस्तो वृद्धहरू पनि हुनुहुन्छ होइन, वृद्धहरूलाई दिने सेवा पनि प्रभावकारी हुन सक्नु पर्यो होइन, महिला बालबालिकाहरूका लागि पनि त प्रभावकारी हुनु पर्यो।
हजुर,
सबल व्यक्तिहरूले चाहिँ त होइन सबै टेबल टेबलमा पुगेर पनि उनीहरूले चाहिँ कति बुझेका हुन्छन्, कति नबुझे पनि त उनीहरू चाहिँ हिन्डुल गरेर भए पनि होइन आफ्ना कुरा राख्न सक्दछन्। जो निर्बल छन् नि उनीहरूलाई पनि त सेवा चाहिएको हुन्छ, त्यस्तोहरूको लागि वातावरण कस्तो छ भन्न खोजेको मैले।
हो, त्यस्तोहरूलाई हामीले धेरै जसो प्रायः जसो वार्ड कार्यालयबाटै नगरमा नबोलाइकन हामीले हुनेसम्म र गरेर सेवा प्रदान गरेर हुनेसम्म हामी नगरमा आउनुभन्दा पनि वार्ड कार्यालयबाटै हामीले टुङ्ग्याउने गर्छौँ।
हजुर। अब अन्त्यमा जाँदा जाँदै हामीले सुखी नेपाली समृद्ध नेपाल भनेका छौँ होइन, तपाईँको नगरमा चाहिँ यो नारालाई कतिको सम्बोधन गर्दै अगाडि बढ्नुभएको छ?
हजुर हजुर हजुर।
अहिले 3 वर्ष भइसकेको छ होइन, 5 वर्षमा देखिने खालको योजना तपाईँको के हुन सक्दछ? नागरिकले अपनाउन सक्ने, त्यसबाट लाभ लिन सक्ने, नागरिकले मात्र होइन सिङ्गो नगरले पनि लाभ लिन सक्ने कामहरू के देखिएलान् होइन? योजनाबद्ध विकासलाई कसरी अगाडि सार्नु भएको छ र हामी कसरी समृद्धतर्फ उन्मुख हुन सक्दछौँ, अन्त्यमा भनिदिनुहोस्।
अन्त्यमा मैले भन्नुपर्दाखेरि हामीले सबभन्दा ठुलो काम हामीले सम्पन्न गर्न सक्यौँ र हामीले सङ्घ प्रदेशबाट बजेट ल्याउन सक्यौँ भने हाम्रो बजेटले त भ्याउँदैन होइन। हामीले गौरवको कुरा चाहिँ हामीले यारी वार्डसम्म अहिलेसम्म कालोपत्रे बाटो गएको थिएन। हामीले कालोपत्रे बाटो लगेर उनीहरूले उब्जाएका चिजहरू आवतजावत गराउन सक्यौँ र बेचबिखनमा चाहिँ हामीले केही सहयोग गर्न सक्यौँ भनेर वार्ड कार्यालयसम्म हामीले कालोपत्रे बाटो सम्पन्न गराउन सक्यौँ भने हाम्रो सबभन्दा ठुलो सानो पैसाले हुने पनि होइन, करोडौँ अरबौँ पैसा लाग्छ होइन, यो सानो लाखौँ पैसाले हुने चिज पनि यो होइन। अब त्यस कारणले चाहिँ हामीले सङ्घ प्रदेशको निर्भरमा रहेर सङ्घ प्रदेशमा धाएर हामीले चाहिँ यो कुराहरू गरेर सफल हुन सक्यौँ भने हामीले सबभन्दा ठुलो गर्वको कुरो नगरपालिका जो पनि आउन जान सक्ने एउटा वातावरण बनायौँ भने त्यसले कृषि, उद्योग, सडक, व्यापार सबैमा सहयोग पुर्याउँछ र यातायातमा सबैलाई सहयोग पुर्याउँछ। यो अनिवार्य कुरा हो भन्ने कुरा हामीले ठानेका छौँ। र त्यस्तै कुराहरू जो सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै दुःख दिनु हुँदैन।
हजुर
उहाँहरूको चाहिँ मनसाय अनुसार, उहाँहरूले चाहिँ सोचेको अनुसार उहाँहरूको काममा ढिला सुस्ती नगरिकन आउने सेवाग्राहीहरूलाई हामीले जति तति छिटो र छरितो किसिमले प्रशासन दिन सक्यौँ भने र सबभन्दा ठुलो कुरो हामीले त्यसमा हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सेवा गरेको ठहर छ।
हजुर
त्यस कारणले मैले के भन्न चाहन्छु भने जो मेरो आवाज सुन्नुहुन्छ फलेवासवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, विज्ञता वर्गहरू, सामाजिक व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरू, जहाँ के गर्नुपर्छ, कहाँ के सोचेर गर्नुपर्छ, त्यसको लागि फलेवास नगरपालिका तयार छ, गर्छ।
हजुर
र तपाईँहरूको सुझाव र सङ्कलन र फलेवास नगरपालिकाको आर्थिक अवस्था सबै कुराले भ्याउने गरेर तपाईँले दिएको सुझाव र सङ्कलन फलेवास नगरपालिका स्वीकार्न तयार छ। आउनुहोस्, बसौँ, छलफल गरौँ, सबै मिलेर, सबै राजनीतिक दल मिलेर, सबै समाज मिलेर, सबै समाजका व्यक्तित्वहरू मिलेर एउटैले गरेर विकास हुन पनि सक्दैन, गर्न पनि सकिन्न। सबै राजनीतिक दलका साथीहरू मिलेर, सबै समाजका साथीहरू मिलेर, सबै युवा साथीहरू मिलेर, पत्रकार बन्धुहरू सबै मिलेर एकै ठाउँमा बसेर फलेवास नगरपालिकाको विकासको लागि हामीले के गर्नु सकिन्छ, के गर्नुपर्छ भन्ने कुरामा नगरसभा हुनुभन्दा पहिला पनि धेरै सुझावहरू सङ्कलन गर्ने गरेको छु र पछि पनि उहाँहरूले दिएका सुझावलाई चाहिँ मनन गर्ने गरेको छु। तर पनि आर्थिक अवस्था कमजोर भएको नगरपालिकामा आफूले मनन गरेर मात्रै हुने अवस्था छैन।
हजुर
त्यस कारणले चाहिँ हामीले हुनेसम्म र गर्नेसम्म कुराहरू मैले तपाईँलाई पहिले पनि भने, हामीसँग जुन चाहिँ आर्थिक प्रलोभन छैन। आर्थिक प्रलोभन नभएपछि मान्छे चाहिँ एकदम दिलदार भएर ठाडो शिर गरेर काम गर्न सकिन्छ। तर पनि नगरपालिकाको आय इन्कम सोर्सको कारणले हामीले गर्न सकेनौँ। म तपाईँलाई यो कुरा अवगत गराउन चाहन्छु।
हजुर, कुराकानीमा जोडिनु भयो, दिनुभएको समय र गर्नुभएको कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, हजुरले जुन मौका दिनुभयो त्यो मौकाप्रति आभारी छु।
स्थानीय पालिकामा अबको विकास भनेको युवा रोजगार कार्यक्रम, कृषि उत्पादनको बजार व्यवस्था र पर्यटनलाई सँगै हिँडाउन सक्ने गरी पालिका तहमा नेतृत्वले काम गर्न सके पक्कै पनि उत्पादन र रोजगारलाई सँगै लिएर हिँड्न सकिन्छ। यसले पालिकाको राजस्व दायरालाई फराकिलो पार्ने मात्र नभई युवालाई स्वदेशमै केही गर्न सकिन्छ र स्थानीय विकासमा युवाको समेत सहभागिता बढ्न सक्ने कुरामा विश्वस्त रहन सकिन्छ। हामीसँग जे जति साधन स्रोत छ त्यसलाई भरपूर रूपमा उपयोग गरी आफ्नै गाउँ नगरको विकासमा सबै जोडिएर एकीकृत विकासको मोडललाई अघि सार्ने हो भने पक्कै पनि गाउँ अनि नगरलाई समृद्ध बनाउन सकिन्छ। विकास हाम्रै लागि हो, यसैमा हाम्रो भविष्य छ भन्नेमा हामी सबै जाग्नुपर्ने बेला आएको छ। आजको कार्यक्रम समृद्धिका पाइलामा हामीले पर्वत जिल्ला स्थित फलेवास नगरपालिकाको विकासलाई कुन पक्षले बढी जोडेको छ यो बारे पर्वत स्थित फलेवास नगरपालिकाका नगर प्रमुख गंगाधर तिवारीसँग कुरा गरेका थियौं। आजलाई समृद्धिका पाइला कार्यक्रम यति नै। अर्को साताको बिहिबार बिहान 8:25 बजे अर्को समृद्धिको पक्षमा कुराकानी लिएर आउनेछौं। तबसम्मका लागि आजको यो कार्यक्रमबाट प्राविधिक मित्र पराग पोखरेल सहित कार्यक्रम सञ्चालक म हरिगिरी पनि बिदा हुन्छु। हवस् त, नमस्कार।